साथीहरू नमस्कार। भारतको उडिसा राज्यको केआईआईटी युनिभर्सिटीमा आज एउटा जो घटना घट्यो, हाम्रो नेपाल बुटवल घर भएकी बहिनी प्रकृति लाम्सालको रहस्यमय तरिकाले युनिभर्सिटी परिसरको होस्टेलमा उनको डेथ, उनी चाहिँ मृत्यु फेला परिन्। अब यसमा अनुसन्धान त भइ नै रह्यो होला, नेपाली विद्यार्थीहरू पनि आन्दोलन नै छन् त्यहाँ, तर उनीहरूप्रति जो अमानवीय व्यवहार भइरहेको छ त्यसमा पनि त्यो विश्वविद्यालय परिसरमा काम गर्ने एउटा लेडी जसले खुल्लम खुल्ला भन्दैछ कि तिमीहरूको देशको बजेटभन्दा पनि धेरै हाम्रो युनिभर्सिटीको बजेट छ। अनि I think उसले यो निष्पक्ष छानबिन गर्न पनि नदेला जस्तो छ। आज यो स्थितिमा नेपाली विद्यार्थी हुँदा पनि यहाँबाट अहिलेसम्म केही कूटनीतिक पहल खासै गरेको देखिँदैन र यो अवस्थामा नेपालको स्ट्यान्ड के हुनुपर्ने हो, I don't know. त्यो विद्यार्थीले न्याय तुरन्त पाउनुपर्छ। त्यो विद्यार्थीमाथि जो अन्याय अत्याचार भएको छ त्यसको पनि आवाज उठ्नपर्छ। र साथै त्यो लेडीले जो भनिरहेछ, उहाँ भन्दै हुनुहुन्छ कि तिम्रो देशको बजेटभन्दा हाम्रो देशको युनिभर्सिटीकै बजेट धेरै छ, तिमीलाई हामीले यहाँ फ्रीमा पढाइरहेछौँ, खुवाइरहेछौँ, पिलाइरहेछौँ। आज यो देशको अवस्था यस्तो हुनमा कसको मेजर हात छ, एकचोटि सोचौँ त। देशका युनिभर्सिटीहरू खाली छन्, पुल्चोक इन्जिनियरिङ क्याम्पस खाली छ, त्यहाँ अब विद्यार्थीको चाप छैन। टियुमा त्यस्तै हालत छ, रिजल्ट टाइममा दिँदैनन्। टियुमा जम्मै विद्यार्थी नेताहरूको दबदबा छ, यिनीहरूले टाइममा इक्जाम हुन दिँदैनन्, यिनीहरूले टाइममा पढ्न दिँदैनन्, विद्यार्थीहरू बाहिरिन बाध्य छ र बाहिर नेपालीको यो स्टेटस छ। यस्तो अवस्था छ। मलाई साह्रै दुःख लाग्यो। बहिनीको आत्माले शान्ति पाओस् र नेपालीहरूको बुद्धि चाँडै खुलोस् र 84मा जो चुनाव हुँदैछ त्यसमा विद्यार्थीहरूले कमसेकम यस्ता यी फटाहरूलाई चाहिँ भोट हालेर नपठाउन्। फेरि यस्ता कैयौँ प्रकृति लाम्सालहरू विदेशमा मारिन बाध्य हुनेछन्, उनीहरू यसै गरी कुटिनेछन्, पिटिनेछन् नेपालीहरू, र यही अवस्था रहिरहनेछ। एकचोटि सोच्नु होला है।